एउटा पूर्व जनप्रतिनिधिको खटाइ र काम गराइ शैली। धनबहादुर राई अहिले खटिरहनु भएको छ। जुरुक्क उठेदेखिको उहाँको खटाइ छ यहाँ। जनताले दिएको यो खानेपानीको पाइप हेर्नुहोस् त, असरहल्ल यसरी खोलामै त्यत्तिकै जोखिमपूर्ण तरिकाले रहेको छ। अहिले यही पाइपबाट पानी गइरहेको छ धन्यवाद ट्याङ्कीमा। गजब गरी खटिरहनु भएको छ उहाँहरू र मैले धेरै भन्ने गरेको छु होइन, एउटा इतिहास बनेको छ, एउटा रेकर्ड बसेको छ। र
अब ग्यामिन सकेपछि श्रम सक्यो, त्यो भनेको अब दुईजना लेबरले गर्छ।
हजुर।
अब पेन्ट गर्ने कुराहरू दुई तिनजनालाई जिम्मा दिने हो, मेटेरियल ल्याएर
हजुर।
पेन्ट गर्दै गर्छ। अनि रेलिङ सक्दा ओर्दा तलको सक्यो भने माथि रेलिङ गर्छ, सकिहाल्यो।
जे होस् चारको अध्यक्षज्यू धेरै ठाउँमा उहाँले नाम पनि ल्याएको छ, काम पनि गरेको छ। अब हुनेवाला मेयर पनि उहै हुनुहुन्छ, उहै हुनुहुन्छ।
है है ल
किनभनेदेखि अब पहिला पनि हर्क साम्पाङज्यूलाई पाइप बोक्दाखेरि मैले पनि अलिअलि चढाइराखेको छु होइन।
फलामे पुल यसरी र्यालिङ लाग्दैछ। यो कुरा तपाईँलाई देखाउनै पर्छ होइन। यो चाहिँ सबै टेम्पररी हो।
पछाडिबाट टेम्पोररी अहिले जुन काम गर्दाखेरि नहल्लियोस् भनेर यो चाहिँ हामी पछाडिबाट सपोर्ट दिन्छौँ सर, पछाडि साइडबाट।
अनि ए पछाडिबाट भनेपछि यो कति फिट छ यो?
हजुर, डबल। अहिले 3.5 42 इन्चीको छ।
3.5। ए अनि अस्ति 4.5 पो भनेको छैन होइन?
होइन, 4 भन्ने कुरा भएको थियो, तर 4 अलि अग्लै देखिने रहेछ, अलिक पिँजडा टाइपको जस्तो देखियो।
ए
अनि साढे
हजुर, भनेपछि यो बिचमा पनि सबै ठाडै हुन्छ। अब कति ग्यापमा हुन्छ ठाडो चाहिँ?
हजुर, अब चाहिँ ठाडो रहन्छ 4 इन्ची।
4 इन्ची भनेको त तपाईँको त देखाउनुहोस् त। ओहो, त्यति ग्यापमा बाक्लो पो हुने रहेछ त होइन? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज फेरि पनि तपाईँलाई यो सेउतीको फलामे पुलको पछिल्लो अपडेटै दिन उपस्थित भएको छु। र के भइरहेको छ आज सेउती खोलाको फलामे पुल, तपाईँ दाता र मनकारी मनका धनी तपाईँहरूले साथ सहयोग गर्नुभएर आज यो सेउती खोलाको पुल निर्माण भइरहेको छ, जुन चाहिँ वर्षौँदेखि अत्यन्त कष्टकर जीवन बिताइरहेका यहाँका स्थानीय बासिन्दाहरू होइन, र उहाँहरूको भनाइहरू समेटेर पनि मैले धेरै रिपोर्टहरू गरेको छु। यहाँहरूलाई थाहा छ, कसै कसैको जीवन जोखिममा परेको पनि छ, कसैको जीवन लाज छोप्ने त्यो लुङ्गी बगाएर नाङ्गै भएको पनि छ, र कति नानीहरू चाहिँ बगेर खोलामा होइन अत्यन्त डेन्जर गरी जसो तसो बल्ल बाँचेका पनि छन्। यस्ता कुराहरू तपाईँलाई मैले राखेँ र यसो भन्दै आज मेरो पछाडि पुल देखिरहनु भएको छ, म तपाईँलाई राम्रो तरिकाले देखाउने नै छु। र यता भइरहेको छ निरन्तर, आज महिना दिन बढी भइसक्यो होइन। यसरी चाहिँ दाता र श्रमदान मार्फत निर्माण भइरहेको यो पुल एउटा विकास यसरी पनि हुँदो रहेछ भन्ने एउटा विकासको एउटा मोडल र एउटा नमुना भन्छु म दर्शक महानुभाव होइन। यो नमुना साँच्चै गजबको छ। आखिरी गर्छु भन्ने मान्छेलाई जनताले साथ दिँदो रहेछन् र साथ पाउँदो रहेछ र पाइँदो रहेछ भन्ने ज्वलन्त उदाहरण तपाईँले यहाँ देखिरहनु भएको छ। कमिला जसरी सधैँ सधैँ स्थानीयवासीहरू खटिरहनु भएको छ र केही श्रमदाताहरू अरूतिरबाट नै आउनु भएको रहेछ। यहाँ अहिले देखिरहनु भएको छ है, यसरी काम भइरहेको छ। र निवर्तमान वडाध्यक्ष धनबहादुर राई अहिले खटिरहनु भएको छ। जुरुक्क उठेदेखिको उहाँको खटाइ छ यहाँ। ल ओहो, ल यसरी यो लास्टमा यता छेकिँदैछ। र खानेपानी व्यवस्थापन बोर्डको पाइप पनि बेहाल अवस्थामा छ। यतातिर हाम्रो कोही साथीहरू यसरी रिपोर्टिङ गरिरहेका छन्। ल हेर्नुहोस् है दर्शक महानुभाव, यो यतातिरको यो खानेपानीको पाइप यसरी पुरिएको छ। अब चाहिँ ग्याबिनमा अत्यन्त गजब गरी यसरी व्यवस्थापन गर्दै लगेको भए कति राम्रो हुने थियो भन्ने मलाई लाग्छ। तर दुःखको कुरा, जनताले दिएको यो खानेपानीको पाइप हेर्नुहोस् त, असरहल्ल यसरी खोलामै त्यत्तिकै जोखिमपूर्ण तरिकाले रहेको छ। अहिले यही पाइपबाट पानी गइरहेको छ धन्यवाद ट्याङ्कीमा र धरान 15का बासिन्दाले यहीबाट पानी खाइरहेका छन्। र यतातिर यो चुहिएको रहेछ क्या पानी है। अनि यहाँ चुहिएको ठाउँमा चाहिँ यसरी धारा बनाइएको छ, कस्तो गजब क्या है। यसो भन्दै म यतातिर यो ग्याबिनतिर चढाउँछु तपाईँहरूलाई। ओ my God, ल हेर्नुहोस् यस्तो छ है, यति गतिलो ग्याबिन जाली लागेको छ। र यहाँबाट उतातिर चाहिँ खोला नजाओस् र पुललाई नगरोस् नबगाओस् भन्ने हो है। तर यहाँलाई यो जानकारी दिइरहेको छु। र यति धेरै श्रमदाताहरू। आयुष दाई नमस्कार, आराम हुनुहुन्छ
हेलो नमस्ते भाइ, नमस्ते नमस्ते। ए एकदमै मजाले आराम साथ हाम्रो दैनिक श्रमदान यहाँ पुल बनाउँदै हजुर पुरा एकदमै चल्तीका गाडी, चल्तीका नाम गाडी भने जस्तो सकिन्छ है।
है? चलिरहेछ होइन त? चलिरहेछ है। ल यसरी कमिला जसरी श्रमदान भइरहेको नै छ निरन्तर। हजुर नमस्कार दिदी, सन्चै हजुर। ल यसरी आज श्रमदानमा
ल नानी यो देऊ ढुङ्गा ल आइया हो
अत्यन्त गजब गरे खटिरहनु भएको छ उहाँहरू।
है।
र मैले धेरै भन्ने गरेको छु है, एउटा इतिहास बनेको छ, एउटा रेकर्ड बसेको छ। राज्यले गर्न नसकेको यो काम आज स्थानीय वासीहरूले मिलेर यसरी गरिरहनु भएको छ। यो एउटा ज्वलन्त उदाहरण हो यो है। र यसरी खोलालाई छेकिँदैछ र खोलालाई केन्द्रीकृत गर्नका लागि यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। दर्शक महानुभाव, यसरी धमाधम काम भइरहेको छ। यति ठुल्ठुला ढुङ्गाहरू बोकेर उहाँहरू हिँड्नु भएको छ नि। निवर्तमान वडा अध्यक्ष धनबहादुर राई यसरी ह्यामर ठोक्दै हुनुहुन्छ। एउटा पूर्व जनप्रतिनिधिको खटाई र काम गराई शैली। निवर्तमान अध्यक्षज्यूको यो ह्यामर हानाइ अहिले स्टामिनर पनि निकै बढेको छ। फुटो फुटो अध्यक्ष। ल एकैचोटि अध्यक्ष नमस्कार।
नमस्ते।
स्टामिनर त निकै बढेछ अब त है, श्रमदान गर्ने
खासमा के बढ्ने,
ह्यामर हान्न थाल्यो।
काम गरेन भने अरूले गर्दैन, आफूले गरेपछि अहिलेको चाहिँ के छ भने मान्छे खेद्नु अगाडिबाट, पशु वस्तु चाहिँ पछाडिबाट भन्छन् नि त। पुर्खाहरूले भनेको चाहिँ सही कुरा हो क्या, सबै कुरा उहाँहरूको अनुभवको आधारमा मान्छेलाई आफू खटिदियो भने अरूलाई पनि खट्न निर्धक्क हुन्छ, तर आफू डिलमा बसेर अराइयो भने उहाँलाई नेग्लेक्ट फिल हुन्छ क्या।
हजुर, ओहो,
ऊ चाहिँ मालिक, उहाँ चाहिँ सर्भेन्ट अथवा नोकर कामदार जस्तो देखिन्छ कि।
हो हो हो
अनि त्यसो हुनाले हामी सबैजना एकैचोटि नारियो भने उहाँलाई पनि कम्फर्टेबल, हामीलाई पनि हौसला हुने, त्यो हिसाबले गर्दा एकदमै राम्रो छ।
हो,
तर स्टामिना कहाँ बढ्छ र, गाह्रो छ।
गाह्रो छ,
घाम त्यस्तै, गर्मी त्यस्तै,
फेरि पानी पर्छ उस्तै।
पानी पर्छ उस्तै, अनि त्यो हिसाबले गर्दा सबैतिरबाट हामीलाई
अब अध्यक्ष लगभग लगभग यो बिचको ग्यापलाई पनि ग्याबिनले छेकियो।
अब योभन्दा बलियो चाहिँ हामी बनाउँदैनौँ होला, यति नै होला। अब धेरै बलियो भने यति, पल्लो दुईवटा सकिँदैन।
अब एउटा पल्लोपट्टि रह्यो है। आज सकिँदैछ क्या हो यो त
भोलि चाहिँ यति यति नै मान्छे भयो भने सकभर सकिन्छ कि।
ग्याबिन चाहिँ?
ग्यामिन सकेपछि चाहिँ सक्यो त, श्रमदानै बन्द भइहाल्यो नि। अब ग्यामिन सकेपछि श्रम सक्यो, त्यो भनेको अब दुईजना लेबरले गर्छ।
हजुर
अब पेन्ट गर्ने कुराहरू दुई तिनजनालाई जिम्मा दिने हो, मेटेरियल ल्याएर
हजुर,
पेन्ट गर्दै गर्छ। अनि रेलिङ सक्दा ओर्दा तलको सक्यो भने माथि रेलिङ गर्छ, सकिहाल्यो काम।
त्यति नै हो अब होइन?
हाम्रो 30 गते क्लोज हुन्छ, भोलि या पर्सिदेखि, आज 28 होइन 29, 30 गतेदेखि श्रम पनि सकिने रहेछ क्या, होइन 29 गते सकिने रहेछ श्रम पनि।
हजुर।
अब हामी जाली लगाएपछि श्रम बोलाउँदैनौँ, हाम्रो श्रम
अनि त्यस पछाडि त अब पुलको र्यालिङ त हो होइन?
रेलिङ लाउने अनि चौतारोहरू त्यो आर्थिक डोनेसनकोहरूको चाहिँ तयारी गरेर शिला छाप्न दिने चौतारो।
हजुर
हामी चाहिँ त्यही ढुङ्गे पार्कमा बनाएको सोतरा जस्तै बनाएर काँसको शिला भन्ने हिसाबले बस्न पनि मिल्यो, अनि लेखेको पनि टक्क ढुङ्गा होइन, एकतिर मात्रै गर्नुपर्छ।
त्यो सहज हुन्छ, मिल्यो। दुवैतिर हुन्छ कि एकतिर मात्रै हुन्छ?
यो दुईपट्टि साइडमा बस्ने छैन नि त, त्यसले गर्दा हुँदैन।
यता मात्रै हुन्छ। जाने टारमा
होइन, ऊ यहाँ त्यहाँ जनता छेउमा डिलमा ट्याक्क लगाउने, त्यो चेप्टो ढुङ्गा पनि ल्याउने।
त्यही त। अब आज कति दिन भयो ठ्याक्कै काम सुरु भएको?
आज त 26 गते थालेकोले गर्दाखेरि आज 27 28 होला, एक महिना 2 दिन भयो, 32 दिन भयो भनौँ न,
32 दिनमा एउटा महत्त्वपूर्ण काम सकिँदैछ।
सकियो भन्दा पनि हुन्छ। मैले 1.5 महिना भने 1.5 महिना नलाग्ने रहेछ।
तपाईँको है, तपाईँको जीवनमा एउटा पहिलो ठुलो सफलता हो यो
ठुलो यो त अत्यन्तै धेरै ठुलो मेरो लागि त, यो मेयर साहबको सुम्निया पार्कमा भन्दा ठुलो हो मेरो लागि त।
है, तपाईँको लागि होइन
उहाँको 50 करोडको भन्नुहुन्छ, 60 करोडको भन्नुहुन्छ, मेरो 50-60 लाखको यो चाहिँ ठुलो हामीले गरेको।
है।
तर अब साथ समर्थन सबैले दिनुभएको छ, जसले गर्दाखेरि सम्भव भयो, पोसिबल भयो। र यी श्रमदाताहरू पनि गर्ने गर्ने छानेर आउनुहुन्छ क्या।
आज एउटा कस्तो पनि भने हिजो हामीले 30 गतेदेखि क्लोजिङ हुँदैछ, हाम्रो दाताहरूले डोनेसन गर्नु भने हामी
त्यो चाहिँ दार्चुलाबाट सिकेको कुरा नि हौ। हामीले समय नतोकिदिँदा दार्चुलामा आइराखेको पैसा पनि बिजोग भयो, कतिले फर्काए, कतिले यता फलामे पुलमा दिए होइन, कतिले अहिले पनि स्थगित गरेर राखिराखेको अवस्था होला। अनि त्यसले गर्दा त्यस्तो नहोस्, मनकारी व्यक्तित्वहरूले आफ्नो खाँचो आवश्यकतालाई थाती राखेर घाँसहरूलाई काटेर पठाउनु भएको रकमहरू त्यसरी बेपत्ता नहोस्, निर्ब्याजी नहोस् अथवा फेजुल नहोस् भन्ने हिसाबले हामी 2-3 दिन अगाडिदेखि सूचना सम्प्रेषण गरिरहेका छौँ। सबैतिरबाट कल पनि गरिरहनु भएको छ। हामीसँग जे जति छ त्यो ल्याउँछौँ, अरू अब हामी पहल गर्दैनौँ भन्ने फोन पनि आइरहेछ।
ए भनेपछि फोन आइरहेछ,
त्यो त राम्रो पक्ष। हामीले आवश्यकभन्दा धेरै पैसा उठाएर हामी यहाँ ठुलो मान्छे हुनु छैन हामीलाई होइन, डोनरहरू पनि भएर पठाएको होइन होइन, उहाँहरूले हाम्रो दुःख देखेर, हाम्रो काम हेरेर उहाँहरूले पठाउनु भएको हो नि त।
कामको लागि हो नि त।
त्यसो हुनाले गर्दा अरू ठाउँ कहीँ प्रयोग हुनसक्छ त्यो होइन, तर यहाँ आएर थाँती रहने, फल्नाको पैसा यसरी भनेको रोक्यो भन्ने खालको चाहिँ त्यो हामीले दार्चुला पार्ट 1बाट सिक्यौँ, पार्ट 2मा अरू प्रोजेक्टमा पनि त्यसरी गरिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। अब अध्यक्षज्यू यतातिर यो यसरी देखिएको छ, यो एक प्रकारले यो सेप देखियो, सेफ्टी देखियो, तल बाटो छ होइन।
हजुर।
यो ठाउँमा अब यो त माटो भर्ने कुरा त हुँदैन, यति नै हुन्छ होला।
आउँदैन। अब खोला आएन, खोला होइन गइरहँदैन।
खोला चाहिँ के गरिन्छ? खोलालाई चाहिँ अलिकति गहिराइन्छ
अब यसो यसो गरिन्छ मात्रै। अब यो खोला पसेन भने चाहिँ फुटबल चौरी बनाइदिँदा हुन्छ, यहाँ मजाले खेल्छन्।
जस त हो, अत्यन्त राम्रो
7 साइजको फुटबल चौरी हुन्छ।
मजाको हुन्छ होइन यहाँ।
ट्याक्क मिलाइदिएर माटो साटो फुलफिल गरिदियो भने दामी हुन्छ।
हजुर।
अब तर अहिले होइन,
खोलालाई चाहिँ अब के गरिन्छ? यो अलिकति यताउति
अलि उता होइन कुनापट्टि अलिक ठेल्नुपर्छ होला भनेको छु।
पल्लोपट्टि र ओल्लोपट्टि।
पल्लोपट्टि बढी चापेछ, यतापट्टि त अब प्रायः ल्याइ पनि सकेको छ ठेलेर, उता चाहिँ अलिक ठेलिदिनुपर्छ होला भन्ने लागेको।
हजुर। ए भनेपछि त्यो पनि हुन्छ।
त्यो पनि हुन्छ,
भनेपछि श्रमदान सकेपछि नि जेसिबी चाहिँ केही दिन चल्ने रहेछ होइन?
जेसै चल्छ, 1-2 दिन चल्छ,
अब अझै जेसिबीको आवश्यक छ।
आवश्यक छ। आज केबी दाइले पठाएको
ए यो केबी दाईको, केबी मगर दाईको आज सहयोग,
सहयोग उहाँले अब हामीले 3000 चलाइरहेको छौँ, उहाँले 1900 तेल अनि भत्तासहित गरेर भन्नुभएको छ।
ओहो,
त्यो अरू उहाँको नाफा चाहिँ हामीलाई छोडिदिनु भएको छ आज दिनभरिको, भोलिदेखि चाहिँ अनि फुल पेमेन्ट भनेको छ।
उहाँकै चलाउने हामी होइन।
त्यो भएर यो फुट्छ कान्छा, फुट्छ त्यो।
भनेपछि अन्तिममा अध्यक्ष अब जसो तसो एउटा मिसन पुरा गर्दै हुनुहुन्छ, एउटा लक्ष्यमा पुग्दै हुनुहुन्छ। खोला पनि चट्ट मिलाएर बगाउने तयारी भइरहेछ।
हजुर,
सम्पूर्ण दाताहरूलाई, यो हेरिरहने दर्शकहरूलाई, यो जति तपाईँले गरेको काममा हैँसीमा होस्टे गर्नेहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। भुइँसोरी नमस्ते पनि भन्नुपर्छ, उहाँहरूले जुन खालको सहयोग र साथ दिनुभयो। अब त्यो आर्थिक सहयोग गर्नेको त ठुलो हात छँदै नै छ, मिडियाकर्मी साथीहरूलाई पनि अत्यन्तै धन्यवाद छ। त्यसमा यी श्रमदाताहरू जसले आफ्नो पाखुरा पसिना बगाएर हामीले जुन खालको सपोर्ट गर्यो त्यसको लागि अत्यन्तै धन्यवाद सम्पूर्णलाई, सबै तह र तब्काको सबभन्दा देश विदेशमा रहनुहुने सबैलाई धन्यवाद।
दर्शक महानुभाव, भर्खरै निवर्तमान धरान 4का वडा अध्यक्ष धनबहादुर राईले आफ्नो भनाइ राख्नुभयो र अब लगभग लगभग श्रमदान भनेको आज भोलि सम्ममा या त धेरै भने पर्सि यति दिनमा यो सकिँदैछ यो श्रम जाली लाउने काम। अब टेक्निकली रूपमा जुन चाहिँ तपाईँको चाहिँ अब र्यालिङ लगाउने अथवा त्यो मात्रै काम रहन्छ र जुन चाहिँ शिलालेख लेख्ने काम मात्रै बाँकी रहने कुरा उहाँले स्पष्ट पारिसक्नु भएको छ र यसरी काम हुँदैछ। अन्ततगत आज महिना दिनभन्दा अलिकति बढीमा यत्रो परिवर्तन आउँदो रहेछ जनता मिलेर काम गर्दा। यो कम्तीमा 50-55 लाख अहिलेसम्मको खर्चको कुरा आइरहेको छ र यतिले यत्रो काम हुन्छ, तर धेरै जसो सरकारी ठेक्का र सरकारी जुन टेन्डरले गर्दाखेरि यस्ता कामहरू त्यतिकै ओझेलिने गरेका छन्। यो वास्तवमा मैले तपाईँलाई यो दृश्य देखाएँ, कस्तो लाग्यो आजको यो भिडियो? र म तपाईँलाई फेरि पुलको पछिल्लो अपडेट पनि देखाउनेछु त्यहाँ गएर। यसरी कमिला जसरी काम गर्ने आदत धरानवासीको, धराने मन, धरानेपन, धरानको अभियान, धरानको श्रमदान होइन, यस्तो गजब तरिकाले चाहिँ उहाँहरू काम गरिरहनु भएको छ। यो चाहिँ एउटा कस्तो भने डबल जाली लागेर यो खोलालाई छेक्ने काम भइरहेको छ र पक्कै पनि यो निकै राम्रो नै हुन्छ भन्ने मलाई लागेको छ। तपाईँले हेरिरहनु भएको छ। देश विदेशबाट सहयोग गर्ने मनकारी दाताहरूलाई पनि मेरो व्यक्तिगत रूपबाट पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब तपाईँलाई म एकैछिन यहाँको थोरै पुल कस्तो बन्दैछ त्यो बारेमा जानकारी दिँदैछु।
नमस्कार हजुर, म चाहिँ नमस्कार हजुर, मेरो नाम चाहिँ पर्यो मणिकुमार तामाङ सिङ्गर, धरान 15 भानुमार्ग रोडबाट आएको र इन्डियन भुपू हो।
हजुर,
अन्त हिजो मेरो धरान 15को मासेन बाउजन हाम्रो क्याप्टन साहबले पो भन्नुभयो कि यसो त्यहाँनिर यसो कहिले कहिले देखा पर्नुहोस् भन्दाखेरि म पनि धेरै ठाउँ खट्ने मान्छे हो, तर अब कामको व्यवस्थाले गर्दा त्यस्तै भइयो।
हजुर,
र अनि यहाँ हुनु त टिकटकमा त देखिरहन्थ्यो र अनि हाम्रो जे होस् चारको अध्यक्षज्यू धेरै ठाउँमा उहाँले नाम पनि ल्याएको छ, काम पनि गरेको छ। अब हुनेवाला मेयर पनि उहै हुनुहुन्छ, उहै हुनुहुन्छ।
है है ल,
किनभनेदेखि अब पहिला पनि हर्क साम्पाङज्यूलाई पाइप बोक्दाखेरि मैले पनि अलिअलि चढाइराखेको छु होइन, पकाएर यसो अब एक दुईवटा दिएको थियो र त्यो भन्नु पाइयो होइन, र पानी खाइएको छ, खुसी कुरो।
हजुर,
र अहिले पनि यहाँ एउटा पुल हाम्रो पहिला धेरै पुरानो पुल थियो यो, किनभने यो पहिला मेयर थियो एउटा तारा सुब्बाकै पालोमा, के भयो कसो अब ठेकदारहरूले होइन कसो भएर त्यो चलेन।
तारा सुब्बा,
तर यो हाम्रो धरानको सबभन्दा राम्रो ठाउँ हो यो विजयपुर भन्ने ठाउँ त, यो त एकदम राम्रो ठाउँ हो। यो चारहरू यति राम्रो ठाउँ हो। यो खोला तपाईँको सबभन्दा ठुलो भएर आउँछ बर्खामा, सेउती खोला हो यो, हुँदै तपाईँको तिनकुने जान्छ। भनेपछि अहिले उहाँहरू तपाईँको जे होस् चारको अध्यक्षज्यूले धेरै राम्रो काम गरेको भन्छु म चाहिँ है। र यसो म अब धेरै होइन, यसो चियापानीको लागि म यसो दिन चाहन्छु है। अब यहाँ अलिकति मात्रै यहाँ गरेको छु, यो हजुरलाई यहाँ म दिन चाहन्छु है, यो चियापानीको लागि मात्रै है अहिले। हजुर हजुर ल हजुर ल
यता यता यता, उहाँ सचिवले लिनुहुन्छ। ल ल
ल हजुर ल ल खुसी कुरो है, धन्यवाद छ तपाईँलाई।
ल,
अब आउँदो मेयर पनि तपाईँले नै गर्ने हो, धेरै राम्रो क्या। म पहिला हर्क साम्पाङलाई चाहिँ खुसी लागेर काम गरेको कारण चाहिँ किन हामी धेरै ठाउँमा चाहिँ म त विदेशी मान्छे भएको थिएँ, अब घरमा त थिइनँ होइन, कहिले इन्डिया कहिले अब त्यस्तै हो होइन, कहिले बहरेन कहिले त्यस्तै अफगानिस्तान कहाँ कहाँ पुग्यो।
ओहो है,
खुसीको कुरो तपाईँको हर्क साम्पाङज्यू अहिले मेयर भएर उहाँ चाहिँ सांसद भएर जानुभयो होइन। उहाँको धेरै राम्रो कुरोहरू धरानमा तपाईँको म 2025 सालमा बाजेहरू काकाहरूसँग आउँदाखेरि पानी थिएन, त्यो ठाउँमा के थियो भनेदेखि तपाईँको सर्दो खोलामा एकटा दाउरा ल्याए भन्थ्यो बुढोहरूले, दाउरा लिन जाँदाखेरि भुइँमा आएर लेट, उँभो हेरेर उँधो हेरेर सुँगुरको लेट, उँभो हेरेर मान्छेको लेट मात्रै भेट्थ्यो त्यहाँ। त त्यस्तो ठाउँलाई हिरा बनाउनु भयो उहाँले, पार बना।
पार्क बनाएर,
किनभने अब हामी चाहिँ अब उहाँहरूलाई चाहिँ अब मेरो फुबाजु र काकाहरूलाई पुऱ्याउन आउँदाखेरि त्यहाँ बस्ने चलन थियो, अब भात पकाइ खाइन्थ्यो त्यहाँ होइन। त्यस्तो ठाउँलाई चाहिँ अहिले के भयो भने उहाँले हिरा बनाउनु भयो। अहिले हामीले चौधरी अब त्यो हाम्रो इन्डियन आर्मीहरू, ब्रिटिस लाहुरे, सिङ्गापुरे सब मिलेर एउटा गोर्खा चौतारी पनि बनाउनु भयो होइन, धेरै राम्रो कुरा हो। अर्को कुरो त्यो ठाउँमा एउटा हामीले अब धेरै थियो नि त मेयर पनि, कति त मेयर भयो नि त होइन, कति मेयर भयो होला, कति मन्त्री, कतिले चासो पनि दिएन। तर अहिले हेर्नुहोस् त त्यहाँनिर ढुङ्गा खोला माटो त्यो लडिरहेको बाँदर घारीलाई उसले हिरा बनाउनु भयो, संसारको मान्छे आउँछ। र त्यस्तो हुनुपर्छ भनेदेखि छोरा मान्छे भनेको एउटा आँटिलो दरिलो देख्यो एउटा राईको छोरा हिमात राख्ने मान्छे चाहिँ एउटा हर्क साम्पाङ। अन्त हुन त अरू पनि होला, अब अहिले अरूले पनि गर्ला चासो होइन, त्यो खुसीको कुरो। अनि उहाँले पहिला के देखायो भने हामीलाई एक नम्बर त टेम्पोमा उहाँले एक्लै भाषण गर्नुभयो, त्यहाँ पनि चासो गर्यो।
हजुर,
अर्को कुरो पानीमा सोह्रमा गएर उहाँले पानीको बारेमा सोध्नुभयो।
देउरालीमा आएर बिजुली पोलको बारेमा उहाँले सोध्नुभयो। उहाँ त्यति बेला केही पनि थिएन। क्याम्पमा गएर यस्तो थर्कायो कि यस्तो थर्कायो कि त्यो थर्काउनु उहाँले चाहिँ स्योर भोट पाएको मेयरमा।
है।
अनि यति हामी खुसी मान्छ है, र
काम गर्ने मान्छे चाहिँ जनताले मन पराउँछन्
मन पराउँछ। त हामी अहिले तपाईँको मान्छे राम्रो भएर हुँदैन, कामले चाहिँ मान्छे हुनु पर्यो।
भनेपछि अब त्यो भएर धनबहादुरको कामले गर्दा
पक्कै उहाँलाई चाहिँ स्योर, म यो स्योरै भन्छु। ल ल, यति भन्दै जो आजलाई बिदा छ है,
है। ल है,
ल धन्यवाद मामालाई।
धन्यवाद छ तपाईँलाई। ल।
मणिकुमार तामाङ मामालाई अत्यन्त धेरै धन्यवाद। यहाँ धरान 15बाट भानु मार्ग रुटबाट आउनु भएको छ। उहाँले हामीलाई 2100 रुपियाँ दिनुभएको छ। यो हामीले 10 रुपियाँको अभियान चलाएको थियौँ। 10 रुपियाँ पनि हामीले लिएर शिलामा लेख्छौँ भनेका थियौँ, तर उहाँले 2100 दिनुभएको छ। आफ्नो आवश्यकता र खाँचोलाई चाहिँ थाँती राखेर अनि यस्तो बाटोमा स्कुटी चढेर समय बर्बाद पारेर यहाँ आएर हामीलाई हौसला दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँको परिवारलाई पनि धन्यवाद छ। र अर्को चाहिँ बिर्खसिंह राई दानाबारी 4बाट 2000 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको लोकल को हुनुहुन्छ?
उहाँ त श्रमदान गर्दै हुनुहुन्छ।
को अरे? ए हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने उहाँले पनि आफ्नो खाँचो र आवश्यकतालाई थाँती राखेर फलामे पुलको लागि भनेर एउटा धर्मको लागि उहाँले गरिदिनु भएको छ। त्यसको लागि दुवै परिवारलाई, हाम्रो मणिकुमार तामाङ सिङ्गर मामालाई अत्यन्त धेरै धन्यवाद। Thank you very much.
हस् दर्शक महानुभाव, यो यत्रो ठाउँ चाहिँ तपाईँको के निस्क्यो भन्दा खाली निस्क्यो है।
ल।
अब हेर्दा हेर्दै र खोलालाई अलिकति तर्काइएर यतातिर गरिएको छ। र अब यता लान्छु तपाईँलाई, यहाँ हेर्नुहोस् है, हेर्दा हेर्दै फलामे पुल, अब फलामे पुलमा र्यालिङ लाग्यो है। वाउ, ल र्यालिङ लाग्दैछ अब फलामे पुल, यसरी र्यालिङ लाग्दैछ। यो कुरा तपाईँलाई देखाउनै पर्छ होइन, र भन्नै पर्छ। अत्यन्त सुन्दर पुल बन्दैछ। अबको केही समय पछाडि यो पुल सञ्चालनमा आउँदैछ। अहिले हाम्रो प्रेम सरले धमाधम यहाँ र्यालिङ लाउँदै हुनुहुन्छ। ल यसरी उहाँले टक्कसँग र्यालिङ राख्दै हुनुहुन्छ। खुसीको खबर भन्नुपर्छ तपाईँलाई। आज मैले तपाईँलाई र्यालिङको यो दृश्य देखाएँ, जुन यो र्यालिङ यसरी लाग्दैछ होइन, कहिले लाग्ला भन्ने लागेको थियो, आज यसरी लाग्यो। साह्रै गजबको पुल बन्दैछ अब चाहिँ, हेर्दा पनि रहर लाग्दो भन्यो है दर्शक महानुभाव है। हाम्रो प्रेम सरले धमाधम गर्दै हुनुहुन्छ र यो कतिको बलियो बन्यो भनेर यसो ट्राई गरेको, निकै दह्रो उहाँले गरिसक्नु भएको रहेछ। टक्क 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 फलाम जोडेर उहाँले यसरी राख्दै हुनुहुन्छ। र अब चाहिँ फाइनल्ली तपाईँ दर्शकहरूलाई जानकारी गराउनु पर्दा फाइनल्ली अब चाहिँ पुलको र्यालिङ यसरी लाग्दैछ। जुन र्यालिङ चाहिँ लागेपछि अनि चाहिँ आनन्दले यहाँ गाडी कुदाउने, बाइकहरू टेम्पोहरू कुद्दा दायाँ बायाँ केही नहुने भयो। र आज हाम्रो युदिन सरलाई पनि एकदम खुसी लागेको छ। युदिन, कतिको खुसी आज है? खुसी। हाम्रो प्रेम सर कोही कोही पागल हुन आँटिसक्यो त र्यालिङ लागेर होइन?
होइन सर।
सर अब कसरी लगाउँदै हुनुहुन्छ यो र्यालिङ चाहिँ? अब यो अहिले त यो टेम्पररी हो यो होइन?
हजुर, यो जुन अहिले हामी सपोर्ट दिइरहेछौँ त्यो चाहिँ टेम्पोररी, हामी पछाडिबाट टेम्पोररी अहिले जुन काम गर्दाखेरि नहल्लियोस् भनेर यो चाहिँ हामी पछाडिबाट सपोर्ट दिएछौँ सर, पछाडि साइडबाट।
हजुर, यो चाहिँ सबै टेम्पररी हो। अनि ए पछाडिबाट भनेपछि यो कति फिट छ यो?
हजुर, डबल अहिले 3.5 42 इन्चीको छ।
3.5। ए अनि अस्ति 4.5 पो भनेको छैन होइन?
होइन, 4 भन्ने कुरा भएको थियो, तर 4 अलि अग्लै देखिने रहेछ, अलिक पिँजडा टाइपको जस्तो देखियो।
ए
अनि साढे
हजुर, भनेपछि यो बिचमा पनि सबै ठाडै हुन्छ। अब कति ग्यापमा हुन्छ ठाडो चाहिँ?
हजुर, अब चाहिँ ठाडो रहन्छ 4 इन्ची।
4 इन्ची भनेको त तपाईँको त देखाउनुहोस् त। ओहो, त्यति ग्यापमा बाक्लो पो हुने रहेछ त होइन? अनि यो बिचमा सिधै गाडीहरू कहिले कहिले ठोकिन्छ कि भन्ने कुरा, के सेफ्टी एउटा फाल्टो फलाम पो राख्नुपर्छ कि भन्ने कुरा थियो नि,
बाक्लो खोइ त्यो त के अब राख्नुपर्छ भने ठिकै छ होइन।
त्यसो गर्दा राम्रो होइन?
हो, त्यसो गर्दा ठिकै
अनि अब यो त ठुलो गाडीहरू छिराउँछन् होला, यहाँ के गर्ने तरिकाले गर्ने भन्नुभएको छ?
सर। अब एम्बुलेन्स मात्रै ठुलो गाडीमा भन्ने कुरा हो होइन सर।
हजुर
त्यसले गर्दा सायद हाम्रो निवर्तमान अध्यक्षज्यूले भन्नुभए अनुसार माथि पोस्टमा केही एउटा फलाम वेल्डिङ गरिदिने होला हौ, त्यो गर्नुपर्छ।
हो, त्यही हो कि यता गर्ने हो कि माथि गर्ने हो?
यहीँ होला, यहीँ हजुर, त्यो दुईतिरको पोस्टमा चाहिँ
यो यसमै होइन?
टेम्पू मात्रै छिर्ने गरी
टेम्पो एम्बुलेन्सको हाइट नापेर गर्नुपर्छ होला, नत्र त तपाईँको यहाँको स्थानीय पनि यहाँ रेगुलर गोठाला बसिराख्न गरिराख्न सक्दैन।
हजुर। हो हो
त्यो भएको हिसाबले राति त फटाहा मात्रै हिँड्छ नि त यहाँ।
हो।
त्यो भएको हिसाबले चाहिँ गाडीको हाइट नापेर होइन एउटा माथिबाट चाहिँ यस्तो तेर्सो गरिदिने भन्ने कुरो छ, गेटै जस्तो।
ए ए माथि गेट जस्तो है।
हजुर, नत्र भए चाहिँ यहाँ त गोठाला बसेर बस्न सकिँदैन सर।
ए अब यो र्यालिङ कति दिनमा लगाइसक्नुहुन्छ?
अब यो 2-3 दिनदेखि यो गर्मी बढेपछि चाहिँ भोल्टेजले अलिकति दुःख दिइरहेछ।
ए फेरि है
हजुर एकदमै, नत्र भए म आज पनि 4 बजे आएर काम गर्न थालेको।
बिहान
बिहान चाहिँ एकदम राम्रो भोल्टेज छ।
हो
त्यसो भएकोले भोल्टेज राम्रो भयो भने जुन अहिलेसम्मको कामको रफ्तारको हिसाबले 18-20 दिनमा सक्नुपर्ने हो।
है।
हजुर, जुन यो माथिको डिजाइन सर फाइनल भएको, यो ग्याप छोडेर 4-4 इन्ची ग्याप छोडेर।
अब यो जडानहरू चाहिँ फाइनल भएको प्रेम सर? यो फाइनल भएको। अनि जुन यता यहाँ गाडिएको फलाम छ नि त्यसलाई जाम गर्ने भन्ने कुराहरू छ होइन?
हजुर, तल सिमेन्ट हालेको छ। हजुर, उतापट्टि हजुर हालिसक्यो, तर उता चाहिँ गरेको छैन, यता चाहिँ भइसकेको छ।
अस्ति नै हालिसक्यो हो? छैन? ए भइसक्यो है।
हजुर
भनेपछि यहाँ यस्तो
हजुर, सपोर्ट दिएको छ त तपाईँको 9 फिट 5 इन्ची च्यानल नै 9 फिट गाडेको छ उता।
कति फिटको छ? 9 फिट चाहिँ जमिन मुनि छ। आज इन्जिनियर आउनु भएको थियो हाम्रो गोर्खा चौतारीको, उहाँहरूले के भन्नुभयो?
हजुर सर, मेरो मसँग भेट भएन। कति बेला आउनुभयो?
भेट भएन है।
खाना खाएर म एकछिन सुतेँ, त्यति बेला आउनुभयो कि भेट भएन मेरो।
ए है।
हजुर,
प्रेम सर कस्तो बन्दैछ यो, तपाईँलाई कस्तो लागिरहेछ यसो हेर्दाखेरि? हेर्नुहोस् त
पुल त सर एकदमै हेभी छ सर।
है।
जुन हुनु त अब राम्रो छ दह्रो छ भनिरहँदाखेरि कामको रेसियोमा त्यसो भन्ने हो होइन, तपाईँको दैवी प्रकोपसँग त्यो भन्न मिल्दैन होइन। तपाईँको ठुल्ठुलै रुख पनि यहाँ बाढी ठाडो खोलामा ठुल्ठुलै रुखहरू पनि ल्याउँछन्, त्यस्तो रुखहरू अल्झ्यो भने त जान्छ सर।
है
तर त्यस अब कामको रेसियोमा गरिराखेको अनुमानले चाहिँ काम चाहिँ एकदमै हेभी भएको छ होइन।
राम्रो पनि भएको छ।
वेल्डिङ पनि हामीले 6G नै हानेका छौँ, एकदमै ढिलो गरेर भए पनि हामी ठुलो मेसिन ल्याएर होइन 350 एम्पियरको मेसिन ल्याएर ठुलै मेसिनले हानिराखेका छौँ। त्यो भएको हिसाबले राम्रो दह्रो नै गरेका छौँ, सक्दो प्रयास गरेका छौँ होइन।
हजुर हजुर।
तर अब त्यसो भनिरहँदा फेरि बाहिरबाट हेर्ने अब हाम्रो आदरणीयहरूले त अब के राख्ला र भन्ने पनि कमेन्टमा गरिराखेको छ, बाढीले के राख्छ होला र त्यस्तो भन्ने पनि छ। तर अब ठुल्ठुलो ब्रिजहरू पनि झरेको उदाहरण छ हामीसँग।
काबेलीको बेली ब्रिज त बगायो होइन? हजुर,
त्यो भएकोले यो चाहिँ एउटा प्रयास मात्रै हो, तर त्यसो नहोला, नहुनुपर्ने, नहोस् नहोस् भन्ने नै चाहन्छौँ।
नहुनु पर्ने है।
हजुर, धन्यवाद सर।
हस्, thank you. हाम्रो युदिन भाइ, युदिन सचिव निर्माण समितिको आज के लाग्यो अरे, कति खुसी रे?
हजुर।
अलिक तलबाट एकछिन।
ए यो चाहिँ अस्ति म त्यो एउटा भिडियो बनाएर हालेको थिएँ कि खुल्ला थियो है, यो के पुल हो कि के हो भन्ने एक दुईवटा त्यो म्यासेजहरू आएको थियो कि कमेन्टमा त सिधै गर्ने आँट चाहिँ गर्नु भएन यसो उहाँहरूले म्यासेज गर्नुभएको थियो।
कमेन्ट आयो।
अनि यो लडी झरिन्छ है भन्ने, अब यो चाहिँ उहाँहरूलाई लाग्यो होला यो रेलिङ बस्दैन यत्तिकै भनेर। ल हेर्नुहोस् रेलिङ बसिरहेको छ है हाम्रो। अब उहाँलाई लिन आमा चाहिँ ल है हजुर, अब भन्यो ल, अब चाहिँ फेरि पनि बनाउँछु अर्को भिडियोमा चाहिँ रेलिङ देख्नु सक्नुहुन्छ है ल।
आजदेखि होइन खै? ओहो, अब बन्यो क्या पुल? ल है, ल।
यो चाहिँ भन्नु चाहिरहेको थिएँ मैले ल।
हेर्दा हेर्दै अब फलामे पुलमा र्यालिङ पनि लाग्दैछ। यो दृश्य तपाईँले देख्नुभयो। दर्शक महानुभाव, तपाईँहरूलाई आज फलामे पुलको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ र पछाडि हाम्रो युदिन, प्रेम सर अनि टिनाजी, ओहो ती तिनजना माथि है यसरी पुलमा। र तपाईँलाई मैले यो देखाएँ र अत्यन्त खुसीको खबर छ, र्यालिङ लागेको छ, आजदेखि लाग्दैछ र झन् झन् सुन्दर हुँदै गरेको फलामे पुलको दृश्य देखाउनेछु तपाईँहरूलाई। मसँगै सधैँ मेरो च्यानल, यो च्यानलमा पर्खिरहनुहुन्छ तपाईँ तमाम दर्शकहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र अन्तिममा मनकारी मनका धनी दाता तपाईँहरूलाई विशेष गरेर यो पुलको लागि अहोरात्र तपाईँहरू चासो र चिन्ता व्यक्त गर्नका साथै खाँदै गरेको घाँस समेत काटेर तपाईँले सहयोग पठाउनु भएको छ। तपाईँहरूको नाम, तपाईँहरूको योगदान पक्कै पनि शिलालेखमा यो निर्माण समितिले उल्लेख गर्ने भनेर भन्नुभएको छ। र तपाईँहरू पछि धरान आउँदा यो ठाउँमा फलामे पुल, धरानको दार्चुला भनेको यो फलामे पुलमा घुम्दै आउनुभयो भने तपाईँको नाम, तपाईँले डोनेसन गर्नुभएको नाम सहित उल्लेख गरेको हुँदा पक्कै पनि तपाईँहरू यति मन शान्त हुन्छ र खुसी लाग्छ भन्ने लाग्छ। यिनै विषय र प्रसङ्ग राखे सरकारले नहेरेको पुल जनता मिलेर काम गर्दा सक्सेस हुँदो रहेछ, सफल हुँदो रहेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।